नमस्कार। सरकारी सेवामा जागिर खान चाहनेका लागि खुसीको खबर छ, किनभने सरकारी निकायमा करिब 56,000 पद खाली रहेका छन्। यी पदहरूमा अब छुट्टै भर्ना लिँदैछ सरकार। तपाईलाई यो कुरा विश्वास नलाग्न सक्छ, तर सरकारी कर्मचारीको तथ्याङ्क अपडेट गरेर राखेको निकाय राष्ट्रिय किताबखानाले यो जानकारी दिएको छ। किताबखानाको वेबसाइटमा गएर तपाईहरूले पनि यो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यहाँ तपाई आफैले हेर्न सक्नुहुन्छ। आजको भिडियोमा सरकारी निकायमा कर्मचारी दरबन्दी र रिक्त सङ्ख्याहरूको छुट्टा छुट्टै जानकारी दिनेछु। ल सुरु गरौँ आजको मुख्य विषयतर्फ। सर्वप्रथम सरकारी निकायको कर्मचारीहरूको कुल दरबन्दी सङ्ख्यालाई हेरौँ। सङ्घीयतर्फ 53,075 जना, प्रदेशतर्फ 20,483 जना रहेका छन्। त्यस्तै गरी स्थानीयतर्फ 65,414 जना र जम्मा चाहिँ कुल दरबन्दी सङ्ख्या 1,38,972 जना रहेका छन्। त्यस्तै हाल कर्मचारीको सङ्ख्यालाई हेरौँ। सङ्घीयतर्फ 41,574 जना, प्रदेशतर्फ 11,138 जना रहेका छन्। त्यस्तै गरी स्थानीयतर्फ 32,808 जना र जम्मा हाल कर्मचारीको सङ्ख्या 85,520 जना रहेका छन्। यो भिडियोको महत्त्वपूर्ण बुँदा अर्थात् खाली दरबन्दी सङ्ख्या सम्बन्धित सङ्घीयतर्फ 11,501 जना रहेका छन्। त्यस्तै प्रदेशतर्फ 9,345 जना, स्थानीयतर्फ 32,606 जना र जम्मा खाली दरबन्दी सङ्ख्या 53,452 जना रहेका छन्। त्यस्तै वार्षिक रिटायरमेन्ट सङ्घीयतर्फ 2,500 जना रहेका छन्, प्रदेश स्थानीयतर्फ चाहिँ छैन। अब चाहिँ लिनुपर्ने कर्मचारीको सङ्ख्यालाई हेरौँ। 2,500 रिटायरमेन्ट भएको, 53,452 जना खाली भएको र जम्मा चाहिँ अहिले विज्ञापन खुल्ने भनेको 55,952 अर्थात् 56,000 जति चाहिँ विज्ञापन प्रकाशन हुनेछ। सरकारी सेवामा जागिर खान चाहने साथीहरूको लागि यो खुसीको खबर रहेको छ। यदि अहिलेसम्म हजुरहरूले लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।